नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। निर्माणाधीन मुगु हुम्ला जोड्ने 67 किलोमिटर सडक कर्णाली प्रदेश सरकारलाई हस्तान्तरण। सडकका कारण स्थानीयको आय आर्जनमा सुधार हुँदै। सुदूरपश्चिमबाट रोजगारीका लागि छिमेकी मुलुक जानेहरू तेस्रो मुलुकतर्फ आकर्षित हुँदै पुनः श्रम स्वीकृति लिनेको संख्यामा वृद्धि। मुटु परीक्षण गर्न लुम्बिनी प्रदेशका आधारभूत स्वास्थ्य केन्द्रहरूमा प्रविधि जडान। ग्रामीण तहका नागरिकले आफ्नो मुटुको अवस्थाबारे बुझ्न सक्ने। मलेसियामा गएको पहिरोमा पुरिएर चार बालबालिका सहित 19 जनाको मृत्यु, बेपत्ता भएका 14 जनाको खोजी कार्य जारी। र बङ्गलादेशमा हुने 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। च्याम्पियनसिप आउँदो फेब्रुअरी 3बाट सुरु हुने। समाचार अब विस्तारमा। बेलायत सरकारद्वारा सञ्चालित ग्रामीण पहुँच कार्यक्रमले मुगुको छायानाथ रारा नगरपालिका वडा नम्बर 1बाट हुम्लाको चङ्खेली गाउँपालिकाको देउलीसम्म करिब 67 किलोमिटर सडक कर्णाली प्रदेश सरकारलाई हस्तान्तरण गरेको छ। छायानाथ रारा नगरपालिकाको वडा नम्बर 14 स्थित बाममा आयोजित कार्यक्रममा बेलायती राजदूत निकोला पोलिटले कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री जीवनबहादुर शाहीलाई निर्माण भएको उक्त सडक खण्ड हस्तान्तरण गर्नुभएको हो। 1 अर्ब 66 करोड 93 लाख 52 हजारको लागतमा स्थानीयद्वारा हाते औजारको प्रयोग गरेर सडक निर्माण गरिएको थियो। सडक निर्माणले स्थानीयको आय स्तर वृद्धि हुनका साथै सदरमुकाम गमगढीबाट खाद्यान्न लगायतका सामग्री ढुवानी र मानिसहरूलाई आवाजावत गर्न निकै सहज भएको स्थानीयले बताएका छन्। सन् 2018बाट सुरु भएको ग्रामीण पहुँच कार्यक्रम हुम्लाको देउलीलाई सडक सञ्जालसँग जोडेको राजदूत पोलिटले बताउनु भएको छ। राजदूत पोलिटले सडक सञ्जाल सञ्चालनमा आएसँगै खाद्यान्नमा 43% मूल्य घट्नुका साथै स्वास्थ्य सुविधा तथा बजारीकरणका कारण उल्लेख्य परिवर्तन भएको बताउनुभयो। 67 किलोमिटर सडकमध्ये 33 किलोमिटर मुगुमा र 34 किलोमिटर सडक हुम्ला जिल्लामा पर्दछ। विगतमा खुला सिमाना रहेको भारतीय बजारमै रोजगारीमा सीमित हुने सुदूरपश्चिमका स्थानीयहरू पछिल्ला वर्षहरूमा तेस्रो मुलुकमा जान थालेका छन्। सुदूरपश्चिमबाट वैदेशिक रोजगारीमा जानका लागि लिइने पुनः श्रम स्वीकृति लिनेको संख्या बढेपछि तेस्रो मुलुकतर्फ रोजगारी जाने क्रम बढेको हो। कोरोना महामारीको पहिलो र दोस्रो लहरका बेला पुनः वैदेशिक रोजगारीमा जाने संख्यामा केही कमी आए पनि अहिले यो संख्या बढेको हो। धनगढी स्थित श्रम तथा रोजगार कार्यालयका अनुसार आर्थिक वर्ष 2077-78मा 690 पुरुष र 10 महिला गरी 700 जनाले विभिन्न 12 देशका लागि पुनः श्रम स्वीकृति लिएका थिए। यस्तै आर्थिक वर्ष 2078-79को यो संख्या बढेर 851 पुगेको छ। तीमध्ये 20 जना महिला रहेका छन्। चालु आर्थिक वर्ष सुरु भए यता पुनः श्रम स्वीकृति लिएर पलायन हुने क्रम बढेको श्रम तथा रोजगार कार्यालय धनगढीका प्रमुख जनक ओखेडाले बताउनुभयो। काठमाडौँ स्थित वैदेशिक रोजगार विभागबाट पहिलो पटक श्रम स्वीकृति लिइसकेपछि समयावधि थपेर पुनः वैदेशिक रोजगारीमा जानेहरूले धनगढी स्थित कार्यालयबाटै स्वीकृति लिने गरेको बताइएको छ। चालु आर्थिक वर्ष सुरु भएसँगै दैनिक कम्तीमा 20 जनाले पुनः श्रम स्वीकृति लिइरहेको कार्यालयले बताएको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको राप्ती उपत्यकाबाट विधिवत रूपमा कार्य प्रारम्भ भएको छ। प्रदेश सरकारले राजधानी दाङमा भए पनि प्रदेशको समग्र क्षेत्रको विकासका लागि विशेष योजनाका साथ काम गर्ने बताइरहेको छ। राजधानी स्थानान्तरण भएपछि अस्थायी मुकाम बुटवलका नागरिकको धारणा के छ त? हेरौँ आजको आवाजमा।
लुम्बिनी प्रदेशको राजधानी दाङ सार्ने सन्दर्भमा यो विधिको शासन यदि मान्ने हो भने संसदले गरेका निर्णयहरूलाई सबैले मान्नुपर्ने हुन्छ। यो वा त्यो नाममा यो यहाँ हुनुपर्थ्यो त्यहाँ हुनुपर्थ्यो भन्ने हाम्रो चासोको विषय भन्दा पनि हाम्रा प्रतिनिधिहरूले यो प्रदेशको संसदबाट पारित गरेको विषयलाई हामीले विधिको शासन मान्नेले त्यसलाई मान्नुपर्ने हुन्छ र त्यो संसदले निर्णय गरिसकेको विषय भएका कारण यसलाई मैले चाहिँ बुटवलै हुनुपर्थ्यो भनेर मेरो चाहिँ व्यक्तिगत धारणा मैले भन्न सक्दिनँ।
निर्णय गरेको कुरा अब राजधानी दाङ जाने भन्ने कुरा अब जानु त स्वाभाविक हो, त्यसमा हामी त्यस्तो आश्चर्यजनक हुनुपर्ने अवस्था त छैन। तर जाँदा पनि त्यहाँको भौतिक स्थिति, त्यहाँको त्यो तयारी पूर्ण अवस्थामा तयारी गरेर लगिदिएको भए अलिकति राम्रो हुन्थ्यो।
लुम्बिनी प्रदेशको राजधानी यस सुसम्पन्न भौतिक पूर्वाधारले सम्पन्न हाम्रो यस बुटोल नगरीबाट भौतिक संरचना तयार नभइसक्दा पनि हाम्रो दाङको भालुबाङमा सरेको छ। तथापि प्रदेशको राजधानी दाङ सरिरहँदा यस बुटोलमा हुने सम्पूर्ण भौतिक निर्माणका कुरालाई प्रदेशले एउटा समानुपातिक हिसाबले सम्पूर्ण भौतिक पूर्वाधारहरूलाई, बुटोलको गौरवलाई, यस रूपन्देहीको गौरवलाई सधैँभरि कायम राख्ने गरी राजधानी दाङबाट पनि यसलाई समान रूपमा हेर्नेछ भन्ने, हेर्नुपर्छ भन्ने मेरो आग्रह छ।
नेपाल सरकारले निर्णय गरेको त हामी सबै उद्योगी व्यवसायले मान्नै पर्ने हुन्छ। तर हाम्रो खास सरकारसँग अनुरोध के थियो भने कुनै पनि राजधानी सर्दाखेरि त्यहाँ पूर्वाधार पुरा कम्प्लिट रूपमा कम्प्लिट भएर त्यहाँ जानलाई सेवाग्राहीहरूलाई सेवा राम्रो रूपमा पाओस् भन्ने हाम्रो चाहना थियो र कर्मचारीहरू पनि त्यहाँ आफ्नो कोठा घरबार बस्नको लागि डेराको लागि कमी कारणले गर्दाखेरि जानलाई एकदम अप्ठ्यारो महसुस गरिरहेको अवस्था छ र हिजो मात्र प्रदेश सरकारले कर्मचारीहरूलाई त्यहाँ जानको लागि केही घरबारको सुविधा दिने भन्ने पनि हामीले थाहा पायौँ। तर खास गरेर भौतिक पूर्वाधार कम्प्लिट गरेर मात्र सारेको खण्डमा यो अति उत्तम हुने थियो भन्ने हामीलाई लाग्छ।
गत प्रदेश सरकारले निर्णय गरेर यहाँबाट सारेको छ, यहाँबाट सार्ने निर्णय गरेको छ। त्यो निर्णयका साथसाथै बुटोललाई आर्थिक राजधानीको रूपमा विकास गर्ने निर्णय पनि गरेको छ। आज राजधानी सार्ने क्रममा रातारात राजधानीलाई दाङ पुर्याइएको छ। तर पनि त्यो निर्णय कार्यान्वयनको सन्दर्भ होला, त्यसलाई चाहिँ प्रत्यक्ष रूपमा सहभागी र समन्वय गरेर लगेको भए राम्रै हुने थियो। तर त्यो जताजता गए पनि बुटोल आर्थिक राजधानीको रूपमा सम्पन्न हुनुपर्छ, बुटोलमा आर्थिक राजधानी बन्नुपर्छ।
लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले उत्पादनभन्दा आयातमा बढी जोड दिएका कारण देश आर्थिक समृद्धिमा हुन नसकेको बताउनु भएको छ। उहाँले अब उत्पादनतर्फ केन्द्रित भएर अघि बढ्न सबैलाई आग्रह गर्नुभयो। बर्दघाट उद्योग वाणिज्य सङ्घ पश्चिम नवलपरासीले आयोजना गरेको छैठौँ बर्दघाट कृषि पर्यटन तथा औद्योगिक व्यापार मेला 2079लाई सम्बोधन गर्दै प्रदेश प्रमुख शेरचनले उत्पादन नबढ्दा देशलाई घाटा भएको बताउनुभयो। फरक प्रसङ्गमा प्रदेश प्रमुख शेरचनले राणाकाल, पञ्चायत, बहुदल र गणतन्त्रलाई नजिकबाट हेरेको र अनुभूति गरेको बताउँदै अहिले देशप्रतिको माया, चिन्ता र चासो पहिलेको भन्दा बढाउनु पर्ने आवश्यक रहेको धारणा राख्नुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ।
तीव्र गति जीवन क्षति, बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईका परिवारले तपाईलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
मुटु परीक्षणका लागि लुम्बिनी प्रदेशका आधारभूत स्वास्थ्य उपचार केन्द्रमा मुटुको चाल पत्ता लगाउने मेसिन जडान गरिएको छ। प्रदेशका 50वटा स्वास्थ्य चौकी र प्राथमिक स्वास्थ्य केन्द्रमा मुटुको चाल पत्ता लगाउने इसिजी मेसिन जडान गरिएको हो। अब गाउँ तहमै मुटु स्वास्थ्य भएको नभएको बारे थाहा पाउन सकिने सुविधा भएको छ।
दाङ स्थित गढवा गाउँपालिका वडा नम्बर 6 निवासी प्रेम चौधरीलाई छाती दुख्ने समस्या छ। उपचारको लागि स्वास्थ्य चौकी गढवा पुग्नुभयो। उहाँको मुटुको चाल थाहा पाउन इसिजी गरियो। पहिलोपल्ट स्वास्थ्य चौकीमा उहाँको मुटुको इसिजी गरिएको हो। मुटुको चाल सामान्य अवस्थामा 60 देखि 100 हुनुपर्छ। चौधरीको मुटुको चाल 71 रहेको रिपोर्टले देखायो। प्राथमिक उपचार केन्द्रमा मुटुको अवस्था थाहा पाउन इसिजी मेसिनले सहयोग पुगेको छ।
के कारणले छाती दुख्यो, मुटुको कारणले दुख्यो या अरू कारणले दुख्यो भनेर त्यसको चाहिँ पत्ता लगाउनको लागि पनि हामीले आजबाट यो सेवा सुरु गरेका छौँ।
लुम्बिनी स्वास्थ्य मन्त्रालयले अहिलेसम्म 50वटा स्वास्थ्य चौकी तथा प्राथमिक स्वास्थ्य केन्द्रमा इसिजी मेसिन उपलब्ध गराएको छ। बाँकी 30वटा मेसिन खरिद प्रक्रियामा रहेको छ। मुटुरोग सम्बन्धी विशेषज्ञ डाक्टरको संख्या कमी भए पनि उपचारमा सहजता ल्याउन इसिजी मेसिनले प्रभावकारी काम गर्ने स्वास्थ्य मन्त्री इन्द्रजित थारूले बताउनुभयो।
मुटुको कारणले गर्दाखेरि बिरामी परेको हो कि होइन भन्ने कुरा यो इसिजी मेसिनले रिपोर्ट दिने भएको हुनाले ग्रामीण क्षेत्रलाई विशेषज्ञ कार्डियोलोजिस्टहरूसँग जोड्ने कार्यक्रम हो यो।
नेपाल हृदय रोग निवारण प्रतिष्ठानको समन्वयमा स्वास्थ्य चौकीलाई इसिजी मेसिन हस्तान्तरण गरिएको हो। खानपान र जीवनशैलीका कारण मुटुरोगको जोखिम बढेको भन्दै सचेत र सतर्क रहन मुटुरोग विशेषज्ञ डाक्टर सुमन्त बन्जाडेले आग्रह गर्नुभयो।
विशेष गरेर आफ्नै घरमा छ मुटु रोगको अस्पताल, त्यो अनुसार आफैले आफैलाई ध्यान दियो भने मुटु रोगबाट बच्न सकिन्छ।
विलासी जीवनशैलीका कारण मुटुरोगको जोखिम बढ्दै गएको छ। त्यसैले यसबाट जोगिन जीवनशैली सरल र सहज बनाउन ध्यान दिनुपर्ने आजको आवश्यकता रहेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षमा 400 जना किसानलाई कृषि सामग्री खरिदमा अनुदान दिने भएको छ। विभिन्न 28वटा कृषि सामग्री र उपकरणमा अनुदानका लागि सम्बन्धित जिल्लाका कृषि ज्ञान केन्द्र मार्फत आवेदन सङ्कलन गर्ने काम भइरहेको प्रदेशको कृषि विकास निर्देशनालयले जनाएको छ। प्रदेश सरकारले यो वर्ष कृषि यान्त्रिकीकरण अनुदानका लागि 3 करोड 40 लाख रुपैयाँ बजेट छुट्याएको छ। कृषि विकास निर्देशनालयबाट कृषि उपकरण खरिदमा 50% अनुदान दिने सरकारको योजना छ, जस अन्तर्गत कार्तिक 30 गते आवेदन पेश गर्न सूचना जारी गरिएको छ। अनुदान प्राप्त गर्न व्यक्तिगत कृषि समूह र उपभोक्ता समूहले दिएको आवेदनको मूल्याङ्कन गरेर किसानहरूलाई अनुदान उपलब्ध गराइने कृषि विकास निर्देशनालय दिपायल डोटीका सूचना अधिकारी केशव पाण्डेले बताउनुभयो। कृषि यान्त्रिकरण अनुदान परिचालन कार्यविधि 2076 अनुसार प्राप्त भएका निवेदनमध्ये योग्यलाई अनुदान दिइने सूचना अधिकारी पाण्डेको भनाइ छ। खाद्यान्न अभाव झेल्दै आइरहेको कर्णालीमा अब वर्षैभरि सहुलियत मूल्यका पसल सञ्चालनमा ल्याउने तयारी गरिएको छ। विश्व खाद्य कार्यक्रमको प्राविधिक सहयोगमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सहकारी मार्फत वर्षभरि नै सहुलियत मूल्यका पसल सञ्चालनमा ल्याउन लागेको हो। पहिलो चरणमा कर्णालीका सुर्खेत र दैलेखमा वर्षभरि नै सहुलियत मूल्यका पसल सञ्चालनमा ल्याउने तयारी गरिएको आज सुर्खेतको वीरेन्द्रनगरमा विश्व खाद्य कार्यक्रमले आयोजना गरेको कार्यक्रम मार्फत जानकारी गराइएको छ। यसअघि सरकारले चाडपर्वका समयमा मात्रै सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको थियो। तेलहन तरकारी लगायतका खेतीलाई मध्यनजर गरी कपिलवस्तुमा 1660 मेट्रिक टन युरिया वितरण गरिएको छ। कृषि सामग्री कम्पनी लिमिटेड तौलीहवा बहादुरगञ्ज शाखा तथा साल ट्रेडिङ कृष्णनगर मार्फत पालिकाको सिफारिस अनुसार कोटा निर्धारण गरी सहकारी मार्फत मल बिक्री वितरण गरिएको कृषि सामग्री कम्पनीका अधिकारीले जनाएका छन्। जिल्लामा गहुँ खेतीका लागि 5000 मेट्रिक टन युरिया र डिएपी आवश्यक पर्दछ। कपिलवस्तुमा वार्षिक रूपमा 20,000 मेट्रिक टन युरिया र 15,000 मेट्रिक टन डिएपी मल खपत हुने गरेको भए पनि किसानले भने खेती गर्ने बेला प्राय मल अभावको समस्या भोग्दै आएका छन्। डोटीको बडीकेदार गाउँपालिकाभित्रका विद्यालयका प्रधानाध्यापक तथा फोकल शिक्षकहरूलाई गुनासो सुनवाई सम्बन्धी क्षमता विकास तालिम दिइएको छ।
बडीकेदार गाउँपालिका शिक्षा शाखाको आयोजनामा गाउँपालिकाभित्रका 9वटा माध्यमिक विद्यालय र 4वटा आधारभूत विद्यालयका 26 जना प्रधानाध्यापक तथा फोकल शिक्षकहरूलाई तालिम दिइएको हो। शिक्षकले पढाएको नपढाएको, मानसिक यातना दिएको, घरमा अभिभावकले पिटेको लगायत लैङ्गिक विभेद गरेको जस्ता गुनासो सुन्नका लागि तालिम दिइएको हो। एजुकेसनल पेज नेपालका कार्यकारी निर्देशक लवराज ओलीले विद्यालयमा विद्यार्थीले जस्तोसुकै गुनासो पनि गर्न पाउने भन्दै गुनासो सुन्न सम्बन्धित तालिम दिएको बताउनु भएको छ। ग्रामीण भेगका विद्यालयका विद्यार्थीहरू डराउने, आफ्ना गुनासो भन्न नसक्ने भएकाले विद्यालयका शिक्षकलाई भन्न सकुन् भन्ने हेतुले तालिम दिएको बडीकेदार गाउँपालिकाका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख विवेक देउबाले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। हुम्लाको माथिल्लो क्षेत्रका यात्रुहरूलाई हवाई जहाजको टिकट पाउन फेरि सास्ती हुन थालेको छ। नेपालगञ्जमा लाग्ने बाक्लो हुस्सुका कारण सिमकोटका लागि कम उडान हुनु, हुम्लाबाट नेपालगञ्ज र सुर्खेत झर्ने यात्रु धेरै भएपछि टिकट पाउन समस्या भएको हो। 3 दिन अगाडिदेखि नेपालगञ्ज झर्ने तयारी गर्नुभएका रामबहादुर बोहराले टिकट नपाएर हैरान भएको बताउनु भएको छ। 3 दिनदेखि एयरलाइन्सका कार्यालयमा दैनिक धाए पनि टिकट पाउन नसकिएको उहाँको भनाइ छ। समिट एयर सिमकोटका इन्चार्ज गोविन्द लामाले नेपालगञ्जमा 3-4 दिनदेखि बिहानैबाट दिउँसो 12 बजेसम्म हुस्सु लाग्ने गरेका कारण उडान कम हुँदा यात्रुलाई टिकट पाउन समस्या भएको बताउनु भएको छ। आज पनि ढिलो गरेर तारा र समिट एयरले एउटा एउटा मात्रै उडान भरेका छन्। दैलेखको गुराँस गाउँपालिकाको 8 नम्बर ओडालाई बालमैत्री ओडा घोषणा गरिएको छ। बालश्रम मुक्त, हिंसारहित, बालविवाह निषेधको आधार तयार भएपछि गुराँस गाउँपालिकाका अध्यक्ष टोपबहादुर विशीले बालमैत्री ओडा घोषणा गर्नुभएको हो। गुराँस गाउँपालिकामा बाल अधिकार सुनिश्चित गर्न बालमैत्री ओडा घोषणा गरिएको यो दोस्रो ओडा हो। यसअघि गुराँस गाउँपालिकाको 6 नम्बर ओडालाई 2075 पुस 16 गते बालमैत्री ओडा घोषणा गरिएको थियो। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिकाले तय गरेका सूचकमध्ये धेरैजसो सूचक पूरा भएपछि बालमैत्री ओडा घोषणा गरिएको गाउँपालिकाका अध्यक्ष टोपबहादुर विशीले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। मलेसियाको राजधानी क्वालालम्पुर स्थित शिविरमा पहिरोमा परी ज्यान गुमाउनेको संख्या 19 जना पुगेको छ। मृत्यु हुनेमा कम्तीमा 4 जना बालबालिका रहेका छन्। कम्तीमा 14 जना अझै हराइरहेका छन्। उनीहरूको खोजी भइरहेको छ। 60 जनाको उद्धार गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पहिरो जाने समयमा उक्त क्षेत्रमा रहेको शिविरमा 90 जना भन्दा धेरै मानिस रहेको उल्लेख गरिएको छ। अग्निशामक विभाग, स्वैच्छिक फायर एसोसिएसन, निजी फायर डिपार्टमेन्ट, प्रहरी, मलेसियन सिभिल डिफेन्स फोर्स, स्वास्थ्य मन्त्रालय र स्मार्ट टोली जस्ता अन्य निकायहरूको सहयोगमा खोजी तथा उद्धारको काम भइरहेको बताइएको छ। अब आर्थिक समाचार।
नेपाली बजारमा सुन र चाँदीको मूल्य आज पनि केही घटेको छ। सुनको भाउ आज तोलामा 400 रुपियाँ र चाँदीको भाउ तोलामा 10 रुपियाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सुनको भाउ तोलामा 99,900 रुपियाँ कायम भई कारोबार भयो। यस्तै चाँदी आज तोलामा 1370 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। बङ्गलादेशमा हुने 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपको खेल तालिका सार्वजनिक भएको छ। दक्षिण एसियाली फुटबल फेडरेसनले खेल तालिका सार्वजनिक गरेको हो। च्याम्पियनसिप आउँदो फेब्रुअरी 3 देखि 9 तारिकसम्म ढाकामा हुनेछ। प्रतियोगितामा नेपाल, बङ्गलादेश, भारत र भुटान सहभागी हुनेछन्। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपालले प्रतियोगिताको पहिलो खेलमा फेब्रुअरी 3 मा आयोजक बङ्गलादेशसँग खेल्नेछ। त्यस्तै भुटानसँग फेब्रुअरी 5 र भारतसँग फेब्रुअरी 7 तारिकमा खेल्ने तालिका तय भएको छ। अब मौसम। आज प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निर्माणाधीन मुगु हुम्ला जोड्ने 67 किलोमिटर सडक कर्णाली प्रदेश सरकारलाई हस्तान्तरण। सडकका कारण स्थानीयको आय आर्जनमा सुधार हुँदै। सुदूरपश्चिमबाट रोजगारीका लागि छिमेकी मुलुक जानेहरू तेस्रो मुलुकतर्फ आकर्षित हुँदै पुनः श्रम स्वीकृति लिनेको सङ्ख्यामा वृद्धि। मुटु परीक्षण गर्न लुम्बिनी प्रदेशका आधारभूत स्वास्थ्य केन्द्रहरूमा प्रविधि जडान। ग्रामीण तहका नागरिकले आफ्नो मुटुको अवस्थाबारे बुझ्न पाउने। मलेसियामा गएको पहिरोमा पुरिएर 4 बालबालिकासहित 19 जनाको मृत्यु, बेपत्ता भएका 14 जनाको खोजी कार्य जारी। र बङ्गलादेशमा हुने 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। च्याम्पियनसिप आउँदो फेब्रुअरी 3 देखि सुरु हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।